कमरेड बचन देउजाज्यू, भेटघाट कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी ओली, कार्यक्रममा उपस्थित हुनुभएका पार्टीका सम्पूर्ण नेता कमरेडहरू र यो कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण भक्तपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र प्रिय कमरेडहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। हामी भर्खरै हामीले
होचो त्यहाँ बस्नु पऱ्यो, होचो भन्नुहुन्छ क्यामेराम्यानहरू।
नेपालीहरूको महान चाड दसैँ सम्पन्न गरेका छौँ र अब दीपावलीको सन्मुखमा हामी उपस्थित भएका छौँ। म आफ्नो कुराहरू तपाईँहरूका बिचमा राख्नु पूर्व आउँदै गरेको दीपावली, नेपाल सम्बत, छठ पर्व लगायतका नेपालीहरूको आफ्नै सांस्कृतिक विशेषताका पर्वहरूको उपलक्ष्यमा तपाईँ सम्पूर्ण प्रिय कमरेडहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। गएको 23 र 24 गते हाम्रो मुलुकमा नयाँ पुस्ताका युवाहरूका नाममा सुरु गरिएको आन्दोलनलाई नेपाल राष्ट्रका विरुद्धको एउटा षड्यन्त्रमा बदल्ने काम भयो र तपाईँ हामी सबैलाई थाहा छ, जनताबाट निर्वाचित सरकारलाई, जनताबाट निर्वाचित प्रतिनिधि सभालाई विघटन गरिकन नयाँ सरकार बनाउने खालको काम भयो। नेपालका ऐतिहासिक सम्पदाहरूलाई अत्यन्त छोटो समयमा तहस नहस बनाउने काम भयो। नेपालको शान्ति सुरक्षाको महत्त्वपूर्ण अङ्गका रूपमा रहेको नेपाल प्रहरीलाई एक प्रकारले भन्ने हो भने उनीहरूको मनोबल गिराउने हिसाबले सम्पूर्ण संरचनाहरू ध्वस्त बनाउने, हतियारहरू लुटपाट गर्ने र एक प्रकारले भन्ने हो भने आत्मसमर्पण गरिसकेका प्रहरीहरूलाई नाङ्गो बनाएर अपमानित गर्ने जस्ता कामहरू 24 गतेका दिन भए। र आज समाज एक प्रकारले भन्ने भने असुरक्षामा, भयमा, आतङ्कमा बाँच्नुपर्ने जुन परिस्थिति सिर्जना गरिएको छ, सरकारमै रहेकाहरू शान्ति सुरक्षा कायम गर्ने कर्तव्यबाट च्युत भएर अराजकतालाई प्रवर्धन गर्ने खालको कामको मतियार बनिरहेको देख्दाखेरि यो मुलुकलाई कता लैजान खोजिँदैछ भन्ने कुराको गम्भीर प्रश्न खडा भएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हो, जेनजीका नाममा नयाँ पुस्ताले मात्र दुईवटा मुद्दाहरूलाई अगाडि सारेर आफ्नो मागहरूलाई प्रस्तुत गर्दै आन्दोलनका कार्यक्रमहरू अगाडि सारेको कुरा तपाईँ हामी सबैलाई थाहा छ। एउटा माग थियो सामाजिक सञ्जाल खुला गर्नुपर्दछ, दोस्रो माग थियो भ्रष्टाचार अन्त्य हुनुपर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु यी मागहरूका सन्दर्भका बारेमा। हो, हाम्रो नयाँ पुस्ता साइबर प्रवृत्तिप्रति अत्यन्त रुचि राख्ने पुस्ताका रूपमा विकास भएको छ। सोसल मिडियामा उसको लगाव छ, तर सरकारले सोसल मिडियामा प्रतिबन्ध लगाउन खोजेको थिएन। सोसल मिडिया प्लेटफर्मलाई नेपालमा दर्ता गरिकन वैधानिक रूपमा सञ्चालन गर्ने परिपाटी निर्माण गर्न खोजेको थियो भन्ने कुराको सच्चाइलाई तोडमरोड गरिकन युवाहरूको लगाव रहेको सोसल मिडिया बन्द गर्ने काम सरकारले गर्यो भन्ने प्रकारको भ्रम सिर्जना गर्ने खालको काम भयो। अहिले पनि हामी भन्न चाहन्छौँ, सोसल मिडियाको सदुपयोग मात्रै भइराखेको छैन, त्यसको दुरुपयोग भइरहेको छ भन्ने कुरा त अन्तर्राष्ट्रिय रूपमा प्रकाशित रिपोर्टले एकपछि एक एक गर्दै बाहिर ल्याइरहेका छन्। यही जेन्जीका नामको आन्दोलनलाई भड्काउनका लागि करिब करिब 34% एकाउन्टहरू, फेक एकाउन्टहरू प्रयोग गरिएको भन्ने कुराको रिपोर्ट बाहिर आइसकेको छ। के वास्तवमा ती फेक एकाउन्टहरू नेपालका नवयुवाहरूले आफ्नो भावना प्रकट गर्नका लागि प्रयोग गरिएका एकाउन्टहरू हुन्? यदि उनीहरूले आफ्नो पवित्र भावना प्रकट गर्नु परेको थियो भने छद्म नाममा एकाउन्ट खोल्नु पर्ने कुनै आवश्यकता थिएन। आज हाम्रा नवयुवाहरूलाई गलत दिशातर्फ लैजानका लागि 34-34% फेक एकाउन्ट तयार गरिकन यो राष्ट्रलाई कमजोर बनाउने जुन प्रकारको षड्यन्त्र भएको छ, अब नवयुवाहरूले बुझ्नु पर्दछ। राष्ट्र निर्माणको कुरा एउटा पुस्ताको मात्रै विषय हुन सक्दैन, यो सच्चाइलाई बुझ्न सक्नुपर्दछ। र म तपाईँहरूलाई भन्न चाहन्छु, झापा विद्रोहको जगमा निर्माण भएको पार्टी नेकपा एमाले झापा विद्रोहका समयमा मान्छेले विद्रोहको आँट नगरिरहेका बेलामा 20-22 वर्षको उमेर समूहका युवाहरूले सत्ताका विरुद्धमा, निरङ्कुशताका विरुद्धमा विद्रोह गर्दाखेरि निर्माण भएको पार्टीले जब समाजको नेतृत्व गर्नुपर्ने भयो, 47 सालमा 40 वर्ष पनि नपुगेको मदन भण्डारी महासचिवका रूपमा रहेका बेला उहाँले पार्टी निर्माणका लागि अनुभवी पुस्ता चाहिन्छ भनेर 70 वर्ष पुगेको मनमोहन अधिकारीको नेतृत्वको पार्टीलाई नेकपा मालेमा सामेल गरेर नेकपा एमाले बनेको ऐतिहासिकतालाई पनि हामीले बुझ्न सक्नुपर्दछ। समाज चलाउने कुरा भनेको कुनै एउटा पुस्ताको लहरको विषय होइन। समाज चलाउने कुरा भनेको अनेक पुस्ताहरूको संयोजनको विषय हो। र हाम्रो पूर्वीय दर्शन र परम्पराले भन्ने गर्दछ, कुनै पनि समाजलाई सुव्यवस्थित गराउने हो भने चार पुस्ताको संयोजन हाम्रो पूर्वीय सभ्यताको विशेषता हो भन्ने कुरालाई बिर्सेर हामी पश्चिमाहरूले लगाइदिएको टिकोको आधारमा हामीले हाम्रो पुस्तालाई जेन्जीका नाममा बुझ्ने, जेन्जी हाम्रो परिचय होइन, कसैले हामीलाई थोपरिदिएको परिचय हो भन्ने कुरालाई बुझ्नु पर्दछ। हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो मूल्यलाई खलबल्याएर समाजलाई कसरी विभाजित गर्न खोजिँदैछ भन्ने कुरा पुस्ता विभाजन गर्ने पश्चिमा रणनीतिले पनि बताइरहेको छ भन्ने कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। 23 गतेका दिन जुन घटना घट्यो, धेरैलाई अस्वाभाविक लागिरहेको छ, हामीलाई पनि अस्वाभाविक लागेको छ। नेपाल प्रहरी भिड व्यवस्थापनका सन्दर्भका बारेमा अत्यन्त अनुभवी संस्था हो। ठुला ठुला भिडहरूको व्यवस्थापन नेपाल प्रहरीले गर्दै आएको छ। अनेकन आन्दोलनहरूको नेतृत्व हामीले गरेका थियौँ, मुठभेडहरू पनि भएका थिए, तर त्यो मुठभेडको व्यवस्थापनमा नेपाल प्रहरीले कसरी व्यवस्थापन गर्ने गर्दथ्यो भन्ने कुरा हामीले प्रत्यक्ष रूपमा अनुभूति गरेका छौँ। तर 23 गतेका दिन नेपाल प्रहरीले परम्परागत रूपमा जसरी भिड व्यवस्थापन गर्ने गर्दथ्यो, त्यो भिड व्यवस्थापनको तरिका त्यहाँ प्रयोग भएको छ कि छैन भन्ने कुरा हेर्नुभयो भने प्रहरीकै हाकिमहरू पनि छक्क पर्दछन्। हामीले आजसम्म यस प्रकारको भिड व्यवस्थापनमा शक्तिको प्रयोग भएको हामीले देखेका थिएनौँ। हामी फेरि जनतालाई सत्य कुरा बताउनेछौँ, तथ्य कुरा बताउनेछौँ र जनताका बीचमा गएर फेरि हामीले आफूलाई राष्ट्रका विरुद्धमा भएको षड्यन्त्रका बारेमा चर्चा गर्नेछौँ र जनतालाई फेरि एउटा नयाँ विश्वासका साथ लोकतन्त्रको युगतर्फ, संविधानवादको युगतर्फ, गणतन्त्रको युगतर्फ मुलुकलाई डोर्याउनका लागि हामी भूमिका खेल्नेछौँ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीमाथि जुन प्रकारको हमला भइरहेको छ, एक प्रकारले भने 23 गतेको घटनामा हाम्रो अध्यक्ष नै बानेश्वरमा पुगेर हतियार चलाएको जस्तो प्रकारको प्रचार गर्ने कुप्रयत्न भइरहेको छ। म तपाईँहरू सबैलाई सुनाउन चाहन्छु, नेपालको इतिहासका विभिन्न कालखण्डहरूमा राज्य र विद्रोहीका बीचमा द्वन्द्व भएका समयमा, मानवीय क्षति भएका बेलामा कहिले कुन प्रधानमन्त्री दण्डित भएको छ भन्नु त? राणाशाहीका विरुद्धमा आन्दोलन हुँदाका समयमा प्रधानमन्त्री रहेका मोहन शमशेरलाई 7 सालको आन्दोलन पछाडि फेरि अन्तरिम सरकारको प्रधानमन्त्री बनाएको समाज हो नेपाली समाज। आज हाम्रो समाजमा जुन प्रकारको घृणाको राजनीति गरिँदैछ, हाम्रो परम्परा हो। म तपाईँहरूलाई सुनाउन चाहन्छु, 17 सालमा राजा महेन्द्रले जननिर्वाचित प्रतिनिधि सभा भङ्ग गरिकन राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाइकन निरङ्कुश व्यवस्था लाग्दाखेरि त्यो निरङ्कुश व्यवस्थालाई जनताको आन्दोलनका माध्यमबाट 47-46 सालमा पञ्चायती व्यवस्थाको अन्त्य गरेपछि यो मुलुकमा बनेको अन्तरिम सरकारमा आन्दोलनकारी पनि सामेल थिए, राजाका प्रतिनिधिहरू पनि सामेल थिए। यो परम्परा नेपालको राजनीतिक द्वन्द्वको व्यवस्थापनको परम्परा हो। आज सुशीला कार्कीको नेतृत्वको सरकारले नेपालको आफ्नै राजनीतिक परम्पराका विपरीत जुन प्रकारको नीति अवलम्बन गरेको छ गृहमन्त्रीको निर्देशनमा, त्यो नेपाली परम्परा होइन, प्रतिशोधको परम्परा हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। र तपाईँहरूलाई म सुनाउन चाहन्छु, हामीले 52 सालदेखि 10 वर्षसम्म हिंसात्मक द्वन्द्व बेहोर्यौँ। झन्डै झन्डै नेपाली समाजको ग्रामीण क्षेत्रलाई माओवादीका लडाकुहरूले नियन्त्रण गरेको समयबाट हामीले शान्ति प्रक्रिया आरम्भ गर्यौँ। त्यो समयमा स्वाभाविक रूपमा जसका विरुद्ध माओवादीले विद्रोह गरेका थिए तिनै शक्तिहरूले 12 बुँदे सहमतिका माध्यमबाट माओवादीलाई शान्ति प्रक्रियाको मूलधारमा ल्याएर त्यति लामो हिंसाको राजनीतिलाई अन्त्य गर्ने कुराको अगुवाई गर्ने पार्टी नेपालका पार्टीहरू हुन् भन्ने कुराको सच्चाइलाई बिर्सनु हुँदैन। आज जुन पार्टीलाई आक्रमण गरिँदैछ, नेकपा एमाले, नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू नै हुन् जसले आफ्ना हजारौं कार्यकर्ताहरू द्वन्द्वका क्रममा मारिँदा पनि द्वन्द्वको अन्त्यका लागि विद्रोही शक्तिलाई शान्ति वार्तामा ल्याएर मुलुकलाई शान्तिको बाटोमा हिँडाउने कामको नेतृत्व गरेका थिए भन्ने कुराको सच्चाइलाई हामीले बुझ्नु पर्दछ। त्यस अर्थमा नेपाली समाजले चाहेको कुरा के हो? शान्ति, सुरक्षा, अमन चैन, विकास नेपाली समाजको आकांक्षा हो। जेनजीका नाममा युवाहरूले नेपालमा तीव्र विकास चाहेको कुरा गर्दै हुनुहुन्थ्यो, तर यो 24 गतेको घटना पछाडिको मुलुकको परिस्थिति कस्तो भयो भन्ने कुरा त भर्खरै विश्व बैंकले प्रकाशित गरेको रिपोर्टले बताउँछ। अर्थात् कमरेड केपी ओलीको नेतृत्वको सरकारले अगाडि बढाइरहेका कामहरूका कारणले नेपालमा आगामी वर्षको कुल राष्ट्र उत्पादनको वृद्धि दर, जीडीपीको वृद्धि दर झन्डै 5% हुने प्रक्षेपण गरेको थियो। आज त्यो प्रक्षेपण घटेर 2% भन्दा कम हुने विश्लेषण अगाडि सारेको छ। के हाम्रा युवाहरूले खोजेको यही हो त? यसैलाई भनिन्छ तीव्र विकास। मुलुकको अस्मितामाथि धावा बोलेर समाज अगाडि बढ्न सक्छ कि सक्दैन? अगाडि बढ्न सक्दैन। त्यस अर्थमा म नवयुवाहरूलाई भन्न चाहन्छु, जसले सामाजिक सञ्जालमाथि भएको नियन्त्रणका नाममा राज्यका विरुद्ध आक्रोश प्रकट गर्नुभयो, वास्तवमा सामाजिक सञ्जालको दुरुपयोग भइरहेको छ भन्ने तथ्य त 23 गतेको आन्दोलनलाई सङ्गठित गर्नका लागि गरिएका गलत तरिकाहरूको प्रयोगको विवरणले सार्वजनिक गरिसकेका छ। 34% फेक एकाउन्टद्वारा हाम्रा युवाहरूको दिमागलाई दिग्भ्रमित गर्ने कोसिस गरिएको रहेछ भन्ने कुरा त अगाडि आइसकेको छ। त्यस अर्थमा हाम्रा नवयुवाहरू सचेत बन्नुपर्दछ, गम्भीर बन्नुपर्दछ। कसैले सम्प्रेषण गरेका गलत सूचनाका आधारमा धारणा बनाउने कुरा समाजका लागि हितकर हुन सक्दैन भन्ने कुरालाई हामीले बुझ्न सक्नुपर्दछ। त्यस मान्यताका आधारमा हामी नेपाली समाजलाई कसरी अगाडि बढाउने भन्ने कुराका सन्दर्भमा सचेत हुनुपर्दछ। हो, हामी पनि भन्दछौँ, भनिरहेकै छौँ। 23 र 24 गते जे भयो राष्ट्रको जीवनमा अत्यन्त गम्भीर र अपूरणीय क्षति पुर्याउने काम भयो। हामी आफैले भनेका छौँ त्यसको स्वतन्त्र र निष्पक्ष छानबिन हुनुपर्दछ। त्यसका दोषीहरू, योजनाकारहरूलाई बाहिर निकालिनु पर्दछ। तर आज सरकारद्वारा गठन भएको छानबिन आयोगको अध्यक्षका सोसल मिडियाका अध्यक्ष हुनुभन्दा पहिलेका अभिव्यक्तिहरू सुन्ने हो भने के उहाँबाट स्वतन्त्र र निष्पक्ष छानबिन हुन सक्दछ? एकातिर दिन दहाडै लुटपाट गर्ने, प्रहरीका हतियारहरू खोस्ने, आगजनी गर्ने, प्रत्यक्ष रूपमा पहिचान भएका अपराधीहरूलाई नेपाल प्रहरीले नियन्त्रण गर्न खोज्दाखेरि छोड्नका लागि दबाब दिने गृहमन्त्री प्रमाणितै नभएको, आदेश दिएको कुराको पनि प्रमाण दिन नसकेको अवस्थामा प्रधानमन्त्री र गृहमन्त्रीलाई तत्काल गिरफ्तार गर्नुपर्दछ भनेर आदेश दिने गर्दछन्। के उनी राज्य चलाउन खोजिरहेका छन् कि विद्रोहको नेतृत्व गर्न खोजिरहेका छन्? गृहमन्त्री राज्य चलाउने हैसियत राख्दैनन् भन्ने कुरा उनका अभिव्यक्तिले देखाइरहेको छ। उनी साँच्चै नेपाल सरकारको गृहमन्त्री हुन् भने संविधान अन्तर्गत, कानुन अन्तर्गत अगाडि बढ्न सक्नुपर्दछ। शान्ति सुरक्षा गृह मन्त्रालयको पहिलो कर्तव्य हुनुपर्दछ। राज्यले प्रमाणित गरेका झन्डै झन्डै 12-13 हजार अपराधीहरू जेलबाट भागेका छन्। उनीहरूलाई नियन्त्रणमा लिने कुरा गृह प्रशासनको प्राथमिकता बन्नु पर्दैन। ठुलो सङ्ख्यामा हतियारहरू लुटिएका छन्। लुटेका हतियारहरू फिर्ता गर्ने कुरा गृह प्रशासनको जिम्मेवारीको विषय बन्नु पर्दैन। उनको त्यहाँ ध्यान छैन। लुटेका हतियारहरू, भागेका अपराधीहरू समाजमा रहन्जेलसम्म यो समाज कसरी सुरक्षित हुन सक्दछ? यो समाजको कुरा मात्रै होइन, अन्तर्राष्ट्रिय समुदायले पनि असुरक्षाको बोध गर्दै नेपालबाट बाह्य मुलुकमा जाने कुराका सन्दर्भमा, चाहे त्यो भिसाका सन्दर्भमा होस् चाहे यात्राका सन्दर्भमा होस्, नियन्त्रण गरेका समाचारहरू आइराखेका छन्। अर्थात् 24 गतेका दिन जे घटना घट्यो नेपालमा, त्यो घटनाले नेपाल मात्रै असुरक्षित भएको छैन, अन्तर्राष्ट्रिय समुदाय समेत सशङ्कित भएको छ भन्ने कुराको संवेदनशीलतालाई अन्तरिम सरकारले बुझ्न सक्नुपर्दछ। तर अन्तरिम सरकार यस प्रकारका नागरिक कर्तव्यहरूप्रति जिम्मेवार देखिएको छैन। वास्तवमा भन्ने हो भने सरकारको प्रमुख कर्तव्य नागरिकहरूको सुरक्षा र उनीहरूमा शान्ति सुरक्षाको प्रत्याभूति गराउने कुरा प्रमुख कर्तव्य हो भन्ने कुरालाई बुझ्नु पर्दछ। यो सरकारको दोस्रो कर्तव्य, प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ यो सरकार अन्तरिम सरकार हो र यो सरकारको कर्तव्य चुनाव गराउने हो भन्नुहुन्छ। चुनाव गराउनका लागि शान्ति सुरक्षा कायम गर्ने प्रहरीको मनोबल त उठाउनु पर्ला नि, प्रहरीका खोसिएका हतियारहरू त फिर्ता ल्याउनु पर्ला नि, प्रहरीलाई अपराधका विरुद्धमा लड्ने तागत त राज्यले प्रदान गर्नु पर्ला नि। आज प्रहरी अनुसन्धानको प्रक्रियामा अगाडि बढ्न खोज्यो भने सबभन्दा पहिलो बाधक को बन्ने गर्दछ भन्दाखेरि गृहमन्त्री आफै बाधक बनेर, ढाल बनेर तेर्सिने गर्दछन् अपराधीहरूका पक्षमा। यस प्रकारको गृह प्रशासन रहेका बेलामा शान्ति सुरक्षा कायम हुन सक्दछ र चुनाव हुन सक्दछ? जबरजस्ती गरिने चुनाव भनेको उहिले पूर्व राजा ज्ञानेन्द्रले असोज 18 पछाडि मञ्चन गरेका थिए र उनले चुनावको नाटक पनि गरेका थिए। त्यो नाटकले मान्यता पायो कि पाएन?
चुनाव गरायौँ भन्ने कुराले मात्रै मान्यता पाउँछ भन्ने कुरा होइन। चुनावमा राजनीतिक दलहरूको सहभागिता अनिवार्य शर्त हो। जबसम्म राजनीतिक दलहरूलाई विश्वासमा लिने काम गरी हुँदैन तबसम्म चुनावको वातावरण बन्न सक्दैन। जबसम्म नेपाल प्रहरीलाई शान्ति सुरक्षाको सम्पूर्ण अख्तियारी प्रदान गर्न सकिँदैन तबसम्म चुनावको वातावरण बन्न सक्दैन। प्रहरीहरू कुटी कुटी मारिएका छन्, मार्नेहरू घुमिरहेका छन्। त्यो प्रहरीले शान्ति सुरक्षाको जिम्मा लिन सक्दछ? सक्दैन। त्यस अर्थमा सबभन्दा पहिले त सुरक्षा निकायको मनोबल उठाउने कुरा चुनावका लागि अनिवार्य शर्त हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसपछि चुनावमा भाग लिने राजनीतिक दलहरूको विश्वास जितेर उनीहरूलाई सामेल गर्ने कुरामा सरकारको ध्यान हुनुपर्दछ। तर दुःखको कुरा, सरकार राजनीतिक दलहरूको विश्वास जित्ने कुरामा होइन, राजनीतिक दलहरूलाई किनारा लगाएर ज्ञानेन्द्र शाहको तरिकाको चुनाव गराउने कुरामा अगाडि बढ्न खोजिराखेको छ। आफ्ना मान्छेहरूलाई भूमिगत गिरोहले चुनावका माध्यमबाट जिताए जस्तो जिताउन सकिन्छ कि भन्ने प्रकारको योजनामा अँध्यारो कोठामा बसेर योजना बनाउने काम भइराखेको छ। त्यस अर्थमा यो सरकार चुनाव गराउन चाहन्छ भन्ने कुरा पनि भ्रम मात्रै हो। किनकि सरकारले चुनावको वातावरण तयार गर्ने कुरामा कुनै प्रकारको पहलकदमी लिएको अनुभूति न नागरिकले गरेका छन्, न नेपालका राजनीतिक दलहरूले गरेका छन्, न नेपालका सुरक्षा अङ्गले नै सरकार शान्ति सुरक्षाका सन्दर्भमा जिम्मेवार र प्रतिबद्ध छ भन्ने कुराको अनुभूति गर्न सकेका छन्। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, 24 गतेको घटना पछाडि जब हाम्रो अध्यक्षले प्रधानमन्त्रीका रूपमा राजीनामा दिनुभयो, त्यसपछि निकासका सन्दर्भका बारेमा प्रमुख राजनीतिक दलहरू सबैले कार्यको मागलाई सम्बोधन गर्ने गरी प्रक्रिया अगाडि बढाउनु पर्दछ। त्यसका लागि हामी सहयोगी बन्न तयार छौँ। संविधानभित्रैबाट जानुपर्दछ। तर हाम्रो त्यो सदाशयतालाई उपेक्षा गर्ने काम भयो। आज प्रधानमन्त्रीका रूपमा सुशीला कार्की पदमा विराजमान हुनुहुन्छ। म उहाँलाई सोध्न चाहन्छु, तपाईँले आफैले विगतमा गरेको संविधानको परिभाषा अन्तर्गत तपाईँले त्यसको वैधता प्रमाणित गर्न सक्नुहुन्छ? हामीले त भनेका थियौँ तपाईँलाई हामी वैधानिक तरिकाबाट त्यो कुर्सीमा राख्न तयार छौँ भनेका थियौँ। दलहरूको सहमतिमा संविधान संशोधन गरिकन त्यो बाटो खोज्न सकिन्छ भनेका थियौँ। के आज तपाईँ जुन बाटोबाट प्रधानमन्त्री बन्नुभयो त्यो बाटो संविधानले चिन्दछ? संविधानले चिनेको बाटोबाट तपाईँ प्रधानमन्त्री बन्नुभएको छ? जो व्यक्ति सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति, संविधानको व्याख्या गर्ने ठाउँमा रहिसकेको व्यक्ति संविधानले नचिन्ने बाटोबाट प्रधानमन्त्री बन्ने कुरा नैतिकताले मिल्दथ्यो? तर पनि मुलुकमा शान्ति सुरक्षा कायम गर्ने कुरामा उहाँले भूमिका खेल्नुहुन्छ भने केही बात छैन भनेर हामीले मौनता साधेकै हौँ। तर आज उहाँ जुन तरिकाबाट अगाडि बढ्न खोज्दै हुनुहुन्छ त्यसले हाम्रो सदाशयतालाई हाम्रो कमजोरीका रूपमा देखाउने काम भएको छ भन्ने म ठान्दछु। अर्कोतिर प्रतिनिधि सभा विघटन गर्ने कुरा सर्वोच्च अदालतले पटक पटक गरेका फैसलाहरूबाट जबसम्म संसदले सरकार दिन सक्दछ तबसम्म प्रतिनिधि सभा विघटन हुन सक्दैन भन्ने सर्वोच्च अदालतको नजिर जीवित रहेको छ। त्यस्तो बेलामा उहाँले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो। आज प्रतिनिधि सभा विघटन गरिएको छ। के उहाँले आफूले गरेको कामको संवैधानिक परीक्षण गर्ने आँट गर्नुहुन्छ?
सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईले जे काम गर्नुभएको छ त्यसको संवैधानिक परीक्षणमा तपाई खरो उत्रिन सक्नुहुन्छ, किनकि तपाईले नेतृत्व गर्नुभएको सर्वोच्च अदालतका फैसलाले भन्दछ तपाईले गरेको काम संविधान सम्मत छैन। यो सबै कुराको विश्वासको वातावरणमा मात्रै मुलुकको लोकतान्त्रिक निकास सम्भव हुन्छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा आज यो सरकार जो अन्तरिम सरकार छ, यसका मन्त्रीहरू जुन प्रकारको तरिकाबाट प्रतिशोधको राजनीतिलाई बढावा दिने काम गरिरहेका छन्, त्यो तरिकाबाट नेपालमा शान्ति, सुरक्षा, अमन चैन र लोकतान्त्रिक परिवेश सुनिश्चित हुन्छ भन्ने कुराको आशंका हरेकका मनमा पैदा भएको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, नेकपा एमाले जनतामा जानका लागि कहिले पनि डराउने पार्टी होइन। कतिलाई लागेको होला पार्टी अध्यक्षमाथि यति गम्भीर आरोप लागेपछि अब नेकपा एमाले कसरी जनताका बीचमा जान्छ? म तपाईँहरूलाई भन्न चाहन्छु, जब आरोपहरू षड्यन्त्रका साथ लगाइने गर्दछन्, जनताका बीचमा जानका लागि तागत तिनीहरूले प्रदान गर्दछन्, षड्यन्त्रको भण्डाफोर गर्नका लागि हामी जनताका बीचमा जाने हौँ। नेकपा एमाले देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका पक्षमा नाकाबन्दीको सामना गर्ने कुरामा, नेपालको गुमेको भूभागलाई समेटेर नयाँ नक्सा प्रकाशित गर्ने कुरामा, नेपाललाई ल्यान्डलक मुलुकबाट ल्यान्डलेट मुलुकमा जोड्ने कुरामा नेकपा एमालेको अगुवाईमा हामीले जे काम गरेका छौँ त्यसलाई नेपाली जनताले कहिल्यै बिर्सने छैनन्। त्यही चिज सम्झाउनका लागि हामी जनताका बीचमा जानेछौँ। अर्को कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु, विकास र समृद्धिका सन्दर्भका कुराकानी गर्ने भने नेपालको इतिहासमा सबभन्दा धेरै विकासका रणनीतिक आयोजनाहरू कुन पार्टीको नेतृत्वमा नेपालमा आरम्भ भए भन्ने कुरा गर्ने भने जनताले भन्ने गर्नुहुन्छ रणनीतिक विकास त कि महेन्द्रका पालामा भए कि नेकपा एमालेका सरकारका पालामा भए। एमाले जनताका बीचमा जानका लागि सङ्कोच मान्नुपर्ने पार्टी हो र? सामाजिक सुरक्षा र न्यायका प्रश्नमा नेकपा एमाले तेस्रो विश्वका मुलुकहरूमा सामाजिक सुरक्षाको एउटा व्यवस्थित प्रणाली स्थापित गर्ने कुरामा विश्वकै अग्रणी पार्टी हो भन्ने कुरा दुनियाँले बुझेको छ। त्यस अर्थमा सामाजिक सुरक्षाद्वारा लाभ प्राप्त गरिरहेका नेपाली जनताहरू सदैव नेकपा एमालेलाई सम्झना गरिरहनुहुन्छ। कसैले आरोप लगाउँदैमा नेकपा एमाले जनताको हृदयबाट टाढिन्छ भन्ने कुरामा नेकपा एमाले विश्वास गर्दैन। त्यस अर्थमा म तपाईँहरूलाई भन्न चाहन्छु, हामी हरेक कुराका लागि तयार छौँ। यो मुलुक प्रतिगमनतर्फ लैजाने काम भए पनि त्यसको सामना गर्नका लागि पनि नेकपा एमाले तयार छ। हिजो राजा ज्ञानेन्द्रका प्रतिगमनहरूलाई हामीले चिरेर मुलुकमा शान्तिपूर्ण तरिकाबाट मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा प्रवेश गराएका थियौँ। आज मुलुकमा डिप स्टेटका नाममा वैधानिक सत्तालाई कमजोर बनाएर अवैधानिक सत्तालाई स्थापित गर्ने जुन खेल भएको छ, यो खेल नेपाली जनताले बुझ्दैनन् र त्यस अर्थमा डिप स्टेटका नाममा नेपाल राष्ट्रको अस्मितामाथि बोलिएको जुन प्रकारको प्रहार छ, यो प्रहारलाई सामना गरेर मुलुकलाई फेरि लोकतन्त्रको युगमा फर्काउनका लागि नेकपा एमाले सक्षम छ भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। त्यसका लागि हामी संविधानका पक्षधर सबै राजनैतिक दलहरूलाई आह्वान गर्दछौँ, आउनुहोस्, मुलुकलाई प्रतिगमनतर्फ फर्काउने जुन चेष्टा भएको छ, अराजकतातर्फ लैजाने जुन प्रकारको चेष्टा भएको छ र एक प्रकारले भन्ने भने डिप स्टेटको खेलौना बनाउने मतियारहरूको जुन जगजगी नेपालमा बढिरहेको छ, त्यो जगजगीका विरुद्ध देशभक्तहरूलाई सङ्गठित गर्ने कुरामा सम्पूर्ण देशभक्तहरू एक ठाउँमा आउनुहोस्, संविधानका पक्षधरहरू एक ठाउँमा आउनुहोस्, हामी सबै मिलेर फेरि नागरिक सरकार स्थापना गर्ने कुरामा अगाडि बढौँ। यो नागरिक सरकार होइन, जनताले चुनेको सरकार होइन, यो लोकतान्त्रिक सरकार होइन। त्यस अर्थमा हामीले छिटोभन्दा छिटो मुलुकलाई संविधानको बाटोमा हिँडाउनु छ, नागरिक सरकारको बाटोमा हिँडाउनु छ। त्यो दिशातर्फ अगाडि बढ्नका लागि नेकपा एमाले प्रतिबद्ध छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र अहिले मुलुकमाथि सङ्कट उत्पन्न भएका बेला पार्टीमाथि चुनौती खडा भइरहेका बेला पुनर्गठनका नाममा नेतृत्वमाथि प्रहार गर्ने जुन प्रयास भइरहेको छ, पुनर्गठनको कुरा गर्ने साथीहरूलाई म भन्न चाहन्छु, त्यसको पनि बेला आउँदछ। हामीले भर्खरै विधान अधिवेशन सम्पन्न गरेका छौँ। सर्वसम्मत रूपमा हामीले हाम्रा पार्टीका नीतिहरूलाई पारित गरेका छौँ। नीतिका प्रश्नमा यो पार्टीमा कुनै प्रकारको विमति छैन, सबैले बुझ्दा हुन्छ। 23 र 24 गतेको घटनाले नेकपा एमालेका नीतिहरूको औचित्यता खण्डित भएको छैन। हामीले चुनौती पनि महसुस गरेका थियौँ। 22 गतेको अधिवेशनका माध्यमबाट जिम्मेवारी पनि महसुस गरेका थियौँ। नयाँ पुस्ताका भावना र आकांक्षाहरूलाई हामीले विधान अधिवेशनका माध्यमबाट गहिरो गरी समीक्षा गरेका थियौँ। हो, हामीले बनाएका नीतिहरूलाई लागू गर्न नपाउँदै एउटा दुर्घटना घट्यो। त्यस अर्थमा हामीले बनाएका नीतिहरूलाई हामी फेरि जनताका बीचमा लिएर जान चाहन्छौँ। त्यस अर्थमा भन्न चाहन्छु, विधान अधिवेशन सम्पन्न गरेका छौँ, महाधिवेशनको सङ्घारमा छौँ। कसैलाई लाग्दछ म पार्टीमा योग्य छु भन्ने हो भने महाधिवेशनमा उसले कार्यकर्ताको विश्वास जित्न सक्ने प्रणाली छँदैछ। सडकमा कराएर हिँड्नु पर्दैन, सडकमा तमासा देखाउनु पर्दैन। आफूलाई योग्य साबित गर्नका लागि महाधिवेशनको हलमा हरेक नेता कार्यकर्ताले आफूलाई कार्यकर्ताका बीचमा प्रस्तुत गर्ने अवसर पाउँदछन्। त्यस अर्थमा म सबैलाई भन्न चाहन्छु, सङ्कटका बेलामा विभाजन होइन, एकताको खाँचो पर्दछ। यति बेला पार्टीभित्रको एकता मात्रै होइन, पार्टीभित्र त एकता चाहिन्छ चाहिन्छ, सिङ्गो लोकतान्त्रिक शक्तिहरूका बीचको एकता आवश्यक भएका बेलामा पार्टीभित्र अनेकता निर्माण गर्ने कुरा पार्टीका लागि पनि हितकर हुँदैन, मुलुकका लागि पनि हितकर हुँदैन भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। र म फेरि तपाईँहरूलाई भन्न चाहन्छु, नेतृत्वको गतिशीलताका प्रश्नमा जब प्रश्न उठ्दै गर्दछ, नेपालमा नेतृत्व निर्माणका लागि सबभन्दा सफल पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले हो। 46 साल पछाडि नेपालमा भएका प्रमुख पार्टीहरूको कुराकानी गर्नुहुन्छ भने माओवादीमा सधैँ एउटै नेता, 46 साल पछाडिको कुरा गर्दैछु। नेपाली काङ्ग्रेसले 4 जना नेता, नेकपा एमाले 5 जना नेता दियो। त्यस अर्थमा नेतृत्वको गतिशीलताको प्रश्नमा नेकपा एमाले माथि प्रश्न उठाउने ठाउँ छैन। आवश्यकता र समयका हिसाबले नेकपा एमाले आफ्नो नेतृत्व दिने सामर्थ्य राख्दछ। हाम्रो आफ्नै वैधानिक विधि र प्रक्रियाहरू छन्, त्यसका माध्यमबाट हामी नेतृत्व निर्माण गर्दछौँ। पार्टीको नेतृत्व सडकबाट होइन, पार्टीको नेतृत्व विधि र प्रक्रियाबाट, कार्यकर्ताको भावनाबाट निर्माण हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ र हामीले त्यो कुरालाई स्थापित गर्दै अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हामीले भोलि 24 गतेका दिन सचिवालयको बैठक आयोजना गरेका छौँ। सचिवालयको बैठकबाट हामीले एउटा सन्देश दिनेछौँ, एकताको सन्देश। 29, 30, 31 गते हामीले केन्द्रीय कमिटीको बैठकको आयोजना गर्ने कुरा गरेका छौँ। 29, 30, 31 गतेको बैठकका माध्यमबाट हामी सिङ्गो केन्द्रीय कमिटीका माध्यमबाट यो मुलुकलाई कुन बाटोबाट निकास दिन सकिन्छ भन्ने विषयमा हामी एउटा स्पष्ट योजनाका साथ तपाईँहरूका बीचमा आउनेछौँ। त्यस पछाडि यो मुलुकलाई संविधानको बाटोमा, लोकतन्त्रको बाटोमा, गणतन्त्रको बाटोमा हिँडाउनका लागि नेकपा एमाले नेपालका अन्य राजनीतिक दलहरूसँग सहकारीका साथ जनताका बीचमा आउनेछ। यही कुरा म तपाईँहरूका बीचमा राखेर यो महत्त्वपूर्ण अवसरका लागि भक्तपुर जिल्ला कमिटीलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।